777 तँलाई के मतलब हो नि त नि, तेरो के खाइदिएछ त मैले किरिया। यस भन्नुहोस् कविताजी, कति जाम छ क्या यहाँ त, कति जाम हो। Good morning Isha. ईशाले मेरो युट्युब च्यानलमा गएर चाहिँ मेरो फर्स्ट भिडियो हेर्न पर्ने हुन्छ है। यो ठाउँ कहाँ हो भनेर त मलाई पनि थाहा छैन। टेकु रहेछ, टेकु। Thank you so much मेरो नयाँ म्युजिक भिडियोको वेटिङमा बस्नु भएकोमा। Thank you Anshu, हतार भइसक्यो। अब 6-7, अब 7 मिनट मात्र छ है म्युजिक भिडियो आउनु। योचोटि त मेरो आफ्नै च्यानलमा छ, तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ। सबैजनाले सेयर गरिदिनु पर्यो है। सासाले फेरि युट्युबमा गएर पनि कमेन्ट च्यानलमा गई प्रिमियरमा यसो घन्टी बजाउँदै गरौँ। अब 6 मिनटपछि नयाँ म्युजिक भिडियो रिलिज हुन्छ अनि हेर्नु होला। कस्तो भोक लाग्यो भाइ मलाई त। 777 तिमीले भिडियो नहेरेर डाउनफल भएको, तिमीले किन हेरेनौ? तिमी खुट्टा तान्ने काम मात्र गर्छौ, तिमीले भ्लगै हेर्दैनौ, त्यही भएर डाउनफल भएको। त्यस्तो कुरा गर्ने हो भने रतन कार्कीको किन डाउनफल भयो? अनिल सुनार दाईको किन डाउनफल चलिरहेछ? सबै मान्छे लङ टर्मसम्म जिन्दगीभरसम्म उसको सधैँ राम्रो हुन्छ भन्ने हुँदैन। सबै मान्छेको एक टाइम आउँछ। हामी युट्युबरहरूको एक टाइम हुन्छ चल्ने टाइम। सधैँभरि मै मात्र युट्युबमा छाइराखेँ भने अब आउने नयाँ जेनेरेसनको मान्छे भाइरल कहिले हुने? उनीहरूले गरेको मेहनत कसले देख्ने? सधैँभरि मै मात्र भाइरल भएर नपर्ने। अब भोलि पर्सि मैले छोराछोरी पाउँछु, मेरा छोराछोरी युट्युबर हुन्छन्, तिनीहरूको भिडियो चाहिँ हेर्न परेन, जहिले आमै मात्र भाइरल भएर हुन्छ। स्पेसल्ली चाहिँ तिमीले भिडियो नहेरेर डाउनफल भएको होला, भाइ हो कि दाइ हो। मेरो भिडियो रिलिज अब यहाँ त्यहाँ देखाएको छैन प्रिमियरमा, अब 5 मिनटमा रिलिज हुन्छ। सोच राम्रो छ होइन? हो, कोही पनि मान्छेको लङ लास्टिङ हुँदैन। अब यो युट्युब भनेको हाम्रो युट्युब, टिकटक, इन्स्टाग्राम प्लेटफर्म भनेको एउटा सर्टेन टाइमको लागि मात्र हो। त्यसलाई हामीले कसरी युज गर्ने भन्ने कुरामा डिपेन्ड गर्छ नि त। जसले राम्रो तरिकाले गर्यो त्यसको अलिकति राम्रै तरिकाले लामै समयसम्म भइरहेछ। जस्तै मलाई हेर्नु, मेरो 3 वर्षको जर्नीमा मेरो अहिलेसम्म पनि त्यस्तो नराम्रो केही पनि भएको छैन, त्यस्तो राम्रै भइरहेछ नि त अहिलेसम्म पनि। हो नि अन्सु, हो नि सासा, त्यस्तै गर्छन् क्या, हेप्छन्। अब मात्र 4 मिनट बाँकी छ भिडियो रिलिज हुनको लागि। हजुरहरूले बेबो युट्युब च्यानलमा गएर चाहिँ नोटिफिकेसन अन गरिराख्नु होला। Thank you so much Karu Shresthaji. म नेपालगञ्जबाट फर्किसकेको नि, कति म 31 फर्स्टमा गएको थिएँ, 1 तारिक बेलुका त म फर्किहालेँ। भनेपछि तपाईँले त मेरो नेपालगञ्ज गएको बेला भ्लग हेर्नुभएको छैन, किनभने त्यो भ्लग अन्तिमसम्म हेर्नुभएको थियो भने म गएदेखि आएकोसम्मै छ क्या त्यो भ्लगमा।
2 दिनको भ्लग एउटैमा जोडेको थिएँ, गएर काठमाडौँ फर्केकोसम्म जोडेको थिएँ। 77 तिमीले के भन्छौ भनेर गरेको। हाई च्याङबा, welcome छ है, welcome छ। भ्लग आएन एकचोटि सबैजनाले मेरो युट्युब च्यानलमा गएर हेर्नु त, मैले प्रिमियरमा के राखेको छु। आज भ्लग आउँदैन, अब 10 बजे, 10 बज्न लागेको छ। अबको 10 मिनटमा तामाङ सेलोको नयाँ म्युजिक भिडियो आउँछ, त्यो पनि मेरो आफ्नै च्यानलबाट। वा, good morning Kalpana, love you Subina. सासाले मेरो प्रिमियर हेऱ्यो कि हेरेन? प्रिमियममा मैले प्रिमियर कि प्रिमियममा मैले एउटा भिडियो राखेको छु क्या, सबैजनाले नोटिफिकेसन थिच्दै गर्नु होला है। 10 बजे ठ्याक्कै अपलोड हुन्छ, अनि ठ्याक्क मेरो नयाँ म्युजिक भिडियो हेर्नुपर्ने हुन्छ तपाईँहरूले। अनि म टिकटकमा क्लिपहरू राख्छु, अनि यसो टिकटक पनि बनाउनु पर्ने हुन्छ है। अहिले 10 बजे अपलोड हुन्छ। त्यहाँ प्रिमियरमा हेर न अब कति मिनट बाँकी छ, अब 10 मिनट मात्र बाँकी छ। गुड मर्निङ श्रेष्ठ। सबैजनाले मेरो नयाँ भिडियोलाई चाहिँ सेयर गर्नुपर्ने हुन्छ है। म अहिले काठमाडौँ छु, म अनामनगर जाँदै हो अहिले चाहिँ है। हजुर एकदम सन्चै छु म। हेलो हेलो हेलो, यत्तिकै बसिरहेको, गाडीमा जाँदै हो म गाडीमा। म अनामनगर हिँडेको नि, जाडोको त कुरै छोडिदिनु। म सानो अनाउन्समेन्ट गर्नको लागि लाइभ आएको हो कि होइन, अहिले त म बाहिर छु नि त, घरमा छुइनँ। जस्ट एउटा अनाउन्समेन्ट। धरान आउन मलाई अलिक टाइम लाग्छ, घर पनि छैन।